हेलो एभ्रिवान, झोरले नमस्ते, welcome back to my YouTube channel. Hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला अनि म पनि र मेरो छोरा र हाम्रो परिवार पनि एकदमै सन्चै आरामै छौँ। आज चाहिँ म मेरो माउलो मामा घर बजे घर जान लागेको, धान रोपाइ छ त्यहाँ, आज जान्छु अनि त्यहाँ कसरी रोप्दो रहेछन् त भनेर हेरौँला साथीहरू है त। मेरो छोरा र म चाहिँ जान लाग्यौँ। माथि हाम्रो घरदेखि चाहिँ माथि मासतिर जानुपर्छ कि नुवाकोटभन्दा तल दोभान गणेश टोलभन्दा अलि माथि बिचको गाउँ हो के, त्यो गाउँलाई भन्छन् भ्यागुते पानी। भ्यागुते पानी नाम कहिले सुन्नुभएको थियो? हाँसो त लागेन साथीहरू। त्यही हो हाम्रो मामा घर, हामी जान्छौँ साथीहरू। आज रोपाइ छ, मेरो छोरा कियान र म जान लागेँ। एक बुढा गइसक्नुभयो। यस्तो छ मौसम आजको, कस्तो राम्रो त हाम्रो घर। ल साथीहरू, तपाईँहरूलाई बाटोमा गएको पनि देखाउँछौँ। ल साथीहरू, हामी चाहिँ घरदेखि हिँडिसक्यौँ। आजको मौसम त बाटो फेरि अब यहाँ फेरि झर्न पर्छ साथीहरू, यस्तो गराइदियो खोलाले। ढुङ्गे बगर, म यहाँ आरामै छु, तिमीले चिन्ता नगर। यस्तो हो कि बाटो, अलिकति झर्न पर्छ साथीहरू। यस्तो छ। ल अब म चढ्छु, उहाँ पुगिसक्नुभयो बुढा। शीतल छ, शीतल भइरह, शीतलै भओस् भुइँ पुग्दासम्म। यहाँनिर आइसक्यौँ हामी साथीहरू। कस्तो राम्रो छ नजारा आज, शीतल। यो दुईटा कुकुर पनि लखर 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 गरेर। बाटो कस्तो हेर्दै जान पर्यो आज। यही हो हाम्रो सहकारी। यस्तो गाउँहरू साथीहरू। हेलो। हरेको कुरीला हरेली गर्नु पर्दैन। आमा माथि जान्न हौ, म जान लाको। ल ल हिँड्नु। हाम्रो आमा हो, आली कुना खनिरहन् साथीहरू। आज म आमाको आमाको घर जान लाग्छु, बजैको घर, मामा घर। आमाले चाहिँ यता पहिल्यै अर्को मेला भनिसकेको भएर जान पाएनन् आफ्नो आमाको घर। बाटो त सबै गराएको रहेछ। यस्तो छ साथीहरू गाउँमा। यताबाट गुम्बा जान्छ साथीहरू। त्यहाँ हाम्रो माथि कोट घर छ। सबै मर्मत कार्य चलिरहेको रहेछ। बाटो त कतासम्म जान पाइन्छ थाहै छैन साथीहरू। म त्यसै जोसै जोसमा हिँडिरहेको अन्धाधुन्दामा। र आज जान पर्यो भनेको बुढालाई छोड्न पठाएँ। यस्तो छ बाटो त। हामी हिँड्यौँ हाम्रो मामा घर, आज रोपाइ छ। बाटो चाहिँ यस्तो छ। यो बाटो नुवाकोट पनि जान्छ।
हाम्रो घर देखाइदिन्छु हेर। अब आज बजेहरूको मेला, भोलि फेरि, आज कान्छा मामाको मेला, भोलि ठुलो मामाको मेला हो। आज म उहीँ बस्छु होला साथीहरू। तपाईँहरूलाई हाम्रो गाउँघरतिर कसरी रोपाइँ हुँदो रहेछ देखाउँछु साथीहरू। बाटो चाहिँ यस्तो छ, बाइक लाइन कति दुःख भयो होला। छोराले कता हिँडेको होला भनेर उस गरिरह होला। सुते होइन, हेरिरह। धन्न शीतल भयो अघि नै भन्दा। हामी माथि जान्छौँ यो बाटोबाट घरमा, घरमै जानु पर्यो पहिला त। तेरिका ए यता के ट्र्याक्टर? ट्र्याक्टर त फुपूहरूको होला नि। बाइकमा आएको के कहाँ गर्मी यहाँ यी फुपू भेट भइसक्यो। के हो यो यस्तो बर्खाको बेला यस्तै हो न। यता हेर हेर मनिका तेरो आमालाई।
ए पनि त परेछ हौ।
होइन
यहाँ बसेर घाँस लानु पऱ्यो भनेर।
ए यता
बाबुको तालो पोलिसक्यो, आइज छिटो मुख छोड्दे।
ट्र्याक्टर सुरु भयो, ट्र्याक्टर ल के ल।
आज।
यस्तो हो क्या अप्ठ्यारो बाटो है। अया ए यता कुखुराको धुम शौचालय, यता नि कुखुराको धुम। अया ऊ यहाँ पनि रहेछ। के को धुम हो त यो फेरि यार? म नि धेरै पछि आएँ। यता हाम्रो पानी खान लाग्नुभयो। कस्तो हो पानी? मिठो? खै त नानी? ए भुसु, हेलो हेलो, बाख्राको मुनि हेलो हेलो गरिदेऊ न। यता हेर त, हेलो गरिदेऊ। मनिका दिदीलाई हेलो भनिदेऊ अरे के, छिटो छिटो।
केही छैन।
हेर्नु साथीहरू, यसरी मकै झुन्डाइएको छ, मकै चाहिँ मकै। अनि यता ह कटहरको रुख। कति को कोलाई मनपर्छ हजुरहरूलाई यो कटहर रुख? कटहर यसो रोपाइ भयो, यस्तो टलल घाम ला कि कुरै नगरौँ साथीहरू। खेत्राहरूले छोराले के गरे हेर्नु पर्यो नि। खेत चाहिँ देखिए होइन त, पुरै घाँसहरूले छेके। यता चाहिँ के गरेछन् केटाकेटी? मैले चाहिँ केटाकेटी हेर्ने। ए तिनवटा केटाकेटी यहाँ खेलेछन्। सबै लुगै लुगा। हेर मनिका त नभएर कस्तो भएछ यो कोठा। ए आफ्नै झोला समात्दै बसे यता हेरे। ए यता को को हो तिम्रो? यता हेर, यता हेर। ओइ लक्की, नाम भन् तेरो।
LUCKY
तिम्रो भन।
आन्सी।
आन्सी मिदुन भन। हजुरको भन्नुहोस् त। भन, यता हेरेर भन। ल नमस्ते गर, नमस्ते मनिका दिदी भन। तिमीले पनि भन। बिस्कुट हाल। यता हेरेर भन, तिमीले नमस्ते भन। हजुर मेरो छोरा यहाँ। हेलो हेलो छेमा भनिदेऊ। हेलो छेमा, म हजुरको बिस्तारामा खेलिछु, हजुरको बिस्तारामा। ए यहाँ यसरी बसिरहँ साथीहरू। छोराले झोला बोकेर घर जाम भनिसक्यो। अब हामी यो छोरा कतिखेर सुत्छ र अनि बल्ल म खेततिर गएर भिडियो गराउँछु। अबि बोक्न सकिनौ, यता हेर। सकिनौ सकिनौ, हाँसिदेऊ त एकचोटि, मुस्कान देऊ त एकचोटि, एकचोटि। हाँस हाँस, के हान, हाँस हाँस हाँस। गाह्रो छ हँसाउन। मैले चाहिँ लुगा फेरेर यसरी हेर्दैछौँ। छोरा सुते होइन, छोरा सुतेर खेतमा गएर अलिकति भए पनि भिडियो गराउँला भनेको साथीहरू, सुत्दै सुते छैन। माइजू यता पकाउन लाग्नुभयो। ऊ यहाँ हेर्नु, यहाँ बिहारमा फेरि मान्छेहरूले, खेतालीहरूले उस गर्दैछन्, धान बिउ काट्दै। यस्तो राम्रो देखेछ होइन? ओ पारी पारी डाँडा।
म त देख्दैन, मेरो मोबाइल आउनु त किन र?
कस्तो आउनु?
यी बनाएको।
अनि सब्सक्राइब भएन होला त, आज गरौँला। हेर्नु साथीहरू, यस्तो छ अहिलेको अवस्था। घाम पनि लाई गर्मी नि भयो। यहाँ अब केटा चाहिँ बल्ल बल्ल सुत्यो। यी हेर्नु आँप कति सानो सानो आँप हो। यस्तो सुपारी आँप हो, यो सुपारी आँप भन्छन् यसलाई। यस्तो माइजू, त्यो के घोप्टो पर्छ फर्केर होइन, बेला बेला हेर्न नि जानु है। म एकछिन उता गएर आउँछु। आऊ जाम, ओ भुर्रेहरू आऊ, झरो छिटो, सुस्त आऊ खेततिर, अलि भर्खरै आउने घाम छ। यिनीहरू हेर न यहाँ फेरि चिल्लर पार्टीहरू मासतिर खेलेर रहेछ। अँ आऊ भुसु आऊ, मेरो बहिनी आऊ। ए लौ लौ भुसुको कपडा। भुसु यता हेर त, हेलो भनिदेऊ न, हेलो भन न, हेलो गाइज भन न, हेलो गाइजहरू भन न। हेर यहाँ यता ए अर्को काले। ल जाऊँ यताबाट जाऊँ क्या, आऊ हिँड हिँड हिँड, ल हिँड, अप्ठ्यारो। अँ हिलो खेल्न जाने अब छिटो, अहिले भाइ उठ्छ फेरि, भर्खरै गएर भर्खरै आउने है। ल हिँड, अँ भर्खरै हिलो खेलेर आउने। अँ हिँड हिँड छिटो छिटो हिँड है, छिटो हिँड। यसको हेर त त्यो सुट सुट च्यातेर छिटो हिँड केमिन। ल ल हिँड हिँड हिँड्न। भुसु हाँस्छ है, यता हेर त। खेतमा रोपिरहन्।
भैँसीलाई छोडेर आउनुभयो।
भैँसीलाई?
भैँसीलाई।
भाइलाई छोडेर आएको के, छिटो छिटो गएर एकछिन। अँ अँ अब एकछिन भिडियो गराएर आइहाल्छु म। ट्र्याक्टर जोतिरहन् यहाँ, देख्नुभयो साथीहरू, यहाँ ब्याडमा बिउ उखल्दैछन्। पहाडको मेला यस्तै हो। यहाँ यस्तो हो पर्ने। ए यही मैले चाहिँ अहिले मेक्सी लगाइछु, मेक्सी लगाएर गएँ। यहाँ हो, यहाँ कतिजना छन् खेत्रा। यो ब्याड हो, यता रोप्ने हो आज। यहाँ खेतालीहरू छन्, खेतालीहरू छन् यहाँ, खेतालीहरू। यता आइज, म अगाडि जान्छु के। ल लोटला यहाँ भोलि रोप्ने हो फेरि। हेलो गाइज गरे, यता गाइजहरू आउँदै नि। हेलो भन छिटो, हाई गर, हात हल्लाउ यस्तो, यता भुसु यसो गर। यिनीहरू आइरहने। यहाँ फेरि कमलाजी हुनुहुन्छ। यता हेर त काली, यता हेर न, यता हेर न। लजाही यो फेरि। बजै, ओ बजै, यता हेर्नु त, हेलो गर्नु न। तपाईँको छोरीले नि हेर्छन् कि विदेशबाट। यता अनुहार देखाइदिनु। ऊ उहाँ अगाडि गइसक्यो। यहाँ छन् शारदा। हेलो। यहाँ बजै, हाम्रो ब्युटिफुल बजै। यहाँ छेमा। हेलो, हाई। सबैलाई घाम भएर यहाँ छाता। यता फेरि ओहो, यता स्पेसल मान्छे यता हुनुहुन्छ है। अलि छाताले फेरि छेक्छन् क्या अनुहार। यता फुपू। यता हेर त।
ए ओहो नि, यता हो यता।
हुन्छ।
नदेखा, देखाउनु पर्छ झन्।
अनि ऊ त ट्र्याक्टरको
ऊ ट्र्याक्टर जोते नि। सुते अब म जाने हो। यहाँ छन् हाम्रो कुल बाजु। कुले कुले उता मामा अर्को बाजे ए ऊ मामाले। अब रोपाइ हुन्छ, अझै बने छैन। ए हेर त त्यहाँ खेलो यो त। ए यहाँ स्कुलबाट आएको आँप लिएर आएको यहाँ। के लिएर आएको अरे भाइ? यता हेर्न मनिका दिदीलाई यता हेर त। I miss you Manika दिदी भन, भन त यहाँ यता भन्न।
I miss you.
नमस्ते। यो के गर्नु लिएको अरे भन त पहिला। यो आँप दिएर के गर्ने अरे भन त, भन त भाइ के गर्ने अरे भन न। आँप दिने अरे अनि अन्टी हो कि ठुलो मम्मीलाई फकाएर मोबाइल हेर्ने अरे। यस्तोसम्म गर्छ यिनीहरूले। ए मेरो भाइहरू इक्जाम दिएर आएर आँप बुटुले अलि राम्रो राम्रो दिएन। राम्रो हो कि ले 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 राम्रो हो। Thank you. अझै खाली गर अरे। ले एउटा म भाँडा ल्याउँछु जा समात त। हेर्नु साथीहरू अर्ग्यानिक आँप। मेरो घाउ चाहिँ अझै सन्चो भएन। यो मेरो भाइ, यो माइजूको कान्छा मामाको छोरा। मेरो भ्लग खै एउटा दिन त खेत्राको लागि यहाँ मासु तयार भयो भान्सामा। हेर्नु अर्ग्यानिक। मामाले हेर्नुहुन्छ कि नै? मामालाई पनि सब्सक्राइब गर्नु पठाउनु पर्यो दुबईबाट। यहाँ माइजूले पकाउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ आँप थाप्नको लागि यहाँ के चाहियो, भाँडा चाहियो अरे कि। यहाँ एउटा थाल ल है। औ कसलाई? मलाई? ए ल भाइले अर्ग्यानिक आँप दिनु लाग्यो कि यसले मलाई। झोला खाली गर्नु पर्यो अरे कि भाइ, फेरि नुवाकोट पुग्ने हो, गाह्रो हुन्छ कि बोक्न। तिम्रो नाम के हो भाइ? यता हेर त, के अरे नाम? सिरी। सिरीलाई देखेर हुन्छ मेरो आँखा तिरिमिरी। अझ न एक थाल खान्छु नि, तिमीलाई गाह्रो हुन्छ पहेँलो पहेँलोले के। हेर्नु साथीहरू अर्ग्यानिक आँप।
राजेशले एक भोडी भोडी जति
यत्रो धेरै भोलि मलाई टिप्दै घर लानलाई। ल मनिका खाने हो, तलको डल्ले आँप हो यो। यो हामी बिहान बिहान खोज्न जान्थ्यौँ नि आँप।
यति राजेशले क्या होइन भोलि उसके यत्रो त्यो कार्टुन लिएर खानेको भोडी भोडी बोकी खानु भन्दा
त्यत्रो धेरै आँप बोकेको।
आँपलाई के तेल बोकेर यसरी लिएर यसरी लिएर आएको
के त ल समात एकछिन। एक कार्टुन आँप खसो यार।
आँपलाई के।
हेलो साथीहरू, म चाहिँ खेतबाट आइसकेँ। यहीँको अर्ग्यानिक आँप। केटा अझै सुते छैन, ए बाबु अझै उठे होइन। आँप खान्छु त्यति बेलासम्म हेर्दै गर्नुहोला। हाम्रो यहाँ ठुलो रुख छ, त्यसकै अघि भाइहरूले लिएको आँप खान्छु एकछिन छोरा नआउँदासम्म। अर्ग्यानिक आँप। हेर्नुहोस् साथीहरू कस्तो छ आँप। कता मिठो यार। बजारबाट लिएको आँप फेरि विषादीहरू हालेको हुन्छ कि। यहीँको आँप खायो अर्ग्यानिक। मैले धर्दाखेरि यस्तो भयो। कति घाम छ, आएँ म त सकेन, यस्तो भयो पसिना आयो। आँप खान्छु, छोरा उठ्छ अहिले फेरि रोप्दाखेरि देखाउँछ त। पहिला पहिला कति आइन्छ यहाँ। पहिला मलाई योभन्दा ठुलो हुन्थ्यो, रुख बुढो हुँदै गएपछि त सानो पो हुँदो रहेछ आँप त। यहाँ मेरो आँपको रस पनि यहाँबाट चुहिरहेको।
यस्तो हुन्छ कि तिनवटा आइसक्यो, चारवटा केही बिग्रेको रहेनछ। हामी साथीहरू अस्ति अर्ग्यानिक आँप। हेर्नुहोस् साथीहरू, हेर्नुहोस् साथीहरू, चुकौनी खान लाए। खेत्रालाई चाहिँ लैदिएर जानुभयो, मैले चाहिँ खान लगाएको चुकौनी। खेत्राहरूलाई दिउँसोको नास्ता। केटाकेटी नि खाँदै हेलो गाइस अरे। हेर्नुहोस् साथीहरू, बिहानदेखि कटहर हेर्दा हेर्दा त लास्टमा त पाके रहेछ है। कटहर पाके रहेछ। अब कटहर टिप्न यहाँ चढेछन् यिनी। अब हामीले कटहर खाने।
Hello guys.
कुन कुन पाके अरे? अनि अर्को अङ्कै पाके त रहेछ नि, हो र?
यो पनि पाक्यो।
हेर्नुहोस्, त्यो नि पाके अरे।
सबै टिप लैजानु पाउने हो त अब त।
मैले लानु पर्यो। यो त बाप रे बा, यो हेर्नु त साथीहरू कति ठुलो भयो। ओहो, कटहर पनि यत्रो ठुलो हो नि पनि।
सबै जान्दै बसेको कुन कुन पाके यार, माथि माथि पनि पाके भयो, फेरि खसेर जान्छ त्यत्तिकै।
ओ उहाँ नि रहेछ भाइ टुप्पामा नि। कटहर त पाके रहेछ। अब कसरी यो बोरा थाप्ने? बोरा यहाँ हातमा, बोरा थाप्न पो आपत पर्ला जस्तो है। कसरी टिप्छौ? आर्मिन पनि यही बेला भएन कि मैले यस्तो भिडियो गर्थेँ नि। मसँग त तिनवटा टिपिसक्यौँ साथीहरू। ए दुईवटा पाकेको भनेको तिनवटा पाके रहेछ। यस्तो थाहा पाइन्छ कि यस्तरी भित्र दब्छ यो पनि। ए यस्तो
को एउटा लैजाके ठुलो कटहर तैँले घर जान।
तिनवटा पाके रहेछ। सबसे ठुलो कुले लान्छन् के, बोक्न सक्छौ कि नै? कहाँ सक्ने अरे। झर अब झरेको नि भिडियो गराइन्छु भोलि।
झर्ने त त्यस्तै कसरी हो कसरी झर्ने?
कस केटालाई यहाँ समात्न देई माइजूलाई खालि केटालाई भन्न आउँछ कि फेरि। ओए ओए राम्रोसँग झर है।
केटा भएर होला के, केटा भन्न आउँछ, छोरी भए त नानी भन्न आउँछ त।
ओए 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 ल झरे फाइनली। दुईवटा भनेको तिनवटा रहेछ। ल अब कटहर खाएको पनि देखाउँछु साथीहरूलाई।
A few moments later.
पहिला सुरु ल पक्कै सस्तो तेल होइन यो, महँगो तेल
सोयाबिनको
सोयाबिनको। कसरी काट्नु माइजू यहाँबाट? हेर्नु फेरि चक्कु पनि देख्दै डर लाग्छ।
बिचबाट काटौँ।
तिनवटा पाके रहेछ, तिनवटा।
ए सबै किन चिरे हौ र?
आइडिया पाक
त्यसरी
भिडियो गराएको
ए
यसरी हो। उयो आधीसम्म चिरे।
यिनी दुईजना आउनु खाने हो क्या अब।
ए यही
एउटा त बोकेर जाऊ।
एउटा कुलेलो एउटा मैले। ल भयो, यहीँबाट खानु त होला नि यस्तो गरेर।
यिनले मलाई भूत लाग्यो,
निकालेर खाऊ न, टेस्ट गर एउटा।
एउटा खाने चढाउनु पर्दैन माइजू,
चढाइसक्यो अस्ति नै।
म खाएको दुई फेरा चढाइसकेको कुकुरहरूलाई।
यति यति चढाइन्छ। कुलेकै आँखा लाग्ला।
उता जाऊ, नछेक।
यता आऊ त नानी, यता आऊ त। हेर्नु साथीहरू, खान्छु अब अर्ग्यानिक कटहर, रुख कटहर
अर्ग्यानिक मिठो छ भन न।
मिठो। ल हेर्नु साथीहरू, अब रोपाइ यता रोपेर भ्याइसक्यो, यता रोपेछन् खेतारीहरू। आज खेतारीहरूको मन शान्ति छैन, घामले दुःख दुःख भयो अरे। आज फेरि पहिलो रोपाइ पनि हो। मधेसतिर त रोपेर भ्याइसक्यो होला, पहाडी इलाकाको पहिलो रोपाइ भएको कारणले, बिउ साह्रो भएको कारणले यिनीहरूलाई आज खसी परेन अरे। हेर्नुहोस्, ओ छेउको उहाँ हाम्रो छेमा, धनीसरा छेमा, पुष्पा छेमा, अनि यहाँ हाम्रो कमलाजी, यता हुनुहुन्छ हाम्रो शारदाजी। यस्तो रोप्दै हुनुहुन्छ हेर्नुहोस् साथीहरू। के भन्छन्, गाली गरेन क्या? हेर्नु मौसम फेरि यस्तो होइन त, मान्छे चाहिँ चिन्ने होइन। ए यस्तो छ साथीहरू। ओ माथि हो घर चाहिँ मामाको।
भनेमा साडी लरक लरक पारेर आउँथ्यो अरे, आज म नभनिकन आएको त्यही भएर यिनीहरूलाई अलि अप्ठ्यारो लाग्यो अरे क्या साथीहरू, काली पटल्लै देखो अरे। यहाँ यो छेमाले भनेको हो, यो छेमा मन पराउने कोही हुनुहुन्छ भने यसो भन्दा हुन्छ। यहाँ अब बेलौती पर्न ला खाली छ अरे, जोबान खाली छ, सिउँदो नि खाली छ अरे। ए यता फुपू कतिको अप्ठ्यारो छ बिउ?
बिउ साह्रो छ,
बिउ साह्रो छ, हात सुन्निसक्यो। अब विपिनका लानी चाहिँ हो त भाइ छ यता। ल के भन्न चाहन्छौ त?
केही भन्न चाहन्छु, घाममा डढे
गोरो देखिया त यहाँ त।
एकदम गोरो। यो माना खाएर मुरी फलाउने दिन हो रे।
ए अँ टिकटकमा हेर्नु है। ए ठिक टिकटकमा यस्तो छ मौसम फेरि क्या राम्रो छ। अनि यो बर्खा लगाएको कि दसैँ आएको हो भन्ने जस्तो। ओहो घामले खायो। ओ उहाँ माथि फेरि पाडा लिन आउनेको उस छ। अब पाडा बेच्ने 75,000मा। हेर्नु साथीहरू यस्तो रोपिरहन्। छेमाले कस्तो राम्रो रोप्छन् धान। ए होइन छेमा राम्रो रोप्छौ नि तिमीले? यो बेउती पानी सबसे राम्रो रोप्ने यिनले चाहिँ हो। राम्रो देखेको नपत्ता भिडियो हेर ल, यता हेर त। ओ हेर नि त साथीहरू के भन्छन् यस्तो नि फेरि। ल गिराउ फेरि, गिराउ त, गिराउ क्या फेरि नहालिदिनु अरे। मानो रोपेर मुरी फलाउने दिनु अरे। यस्तो मुरी त होइन, तोरीको फुला चाहिँ फुल्ला जस्तो छ टाउकोमा। घामले यस्तो मौसममा त टन्टापुरी घाम। ए घाम। बाई बाई गाइजहरू भन। ए अब भ्याइसक्यो। बाइक गएको हेरे। ल गएँ मै त। ल ए ओके ओके। ल साथीहरू अब घरतिर लागियो। खाएको अरे नास्ता दिउँसै चाउमिन। गयौँ हामी चाहिँ घर अब साथीहरू। बाई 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 गरे। अब हामी चाहिँ घर लागियो साथीहरू। ए यहाँ हेरी भाइ त बाई बाई गर। ए यो आँप नि खाएँ मैले, यही अघि खाएको आँप साथीहरू। कति गर्ने अँ
यो सानो है। सुपारी आएको कति धेरै छ।
पछि अघि त नुवाकोटबाट बाइकमा आएर टिपेर लग्यो कि को हो को अघि त स्कुलबाट उस गर्ने।
कसले? अन्त
यहाँ अहिले भिडियो देख्नुहुन्छ तपाईँले।
टिप्न दिनु, टिप्न दिए त होइन।
हाम बजेहरूको त हो नि, भुइँको पनि।
त्यो टिप्न त्यो भुइँको टिपेर ल है।
अँ कति उस गर्दो रहेछ। ए पिच रोड आयो, कति शीतल हो, कस्तो राम्रो देखियो भाइ। धन्यवाद। ए
त्यो माथि बस्नु।
अँ ए बाजेको बाख्रा। यतातिर आइसक्यौँ हामी। बाटो त खत्तमै रहेछ। अझै ठुलो पानी आयो भने त कस्तो हुने अझै। हामी घर हिँड्ने साथीहरू। आजको लागि यति नै साथीहरू। अब चाहिँ आजको लागि भिडियो यति नै। भेटौँला नेक्स्ट भ्लगमा। सबैजनाले मेरो च्यानललाई मन पर्यो भने like, comment, share and subscribe पनि गरिदिनु होला साथीहरू। Bye bye. Bye bye.